सरकारले गाँजालाई वैधानिक बनाउने प्रक्रिया अघि बढाएको छ। गृह मन्त्रालयले गाँजालाई वैधानिक बनाउने गरी कानुन बनाउन कानुनको मस्यौदा बनाएर मन्त्री परिषदमा पठाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री स्तरीय निर्णयबाट गाँजा तथा गाँजाजन्य पदार्थ नियमन विधेयक 2078लाई सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा सिफारिस पठाउनु भएको गृहमन्त्री खाँडको सचिवालयले जानकारी दिएको छ। गाँजालाई औषधिमा प्रयोग गर्न दिने गरी कानुन निर्माणको तयारी अघि बढाइएको मन्त्रालयले जनाएको छ। विधेयक तयार पारेर फागुन 10 गते गृहमन्त्री खाँडले मन्त्री स्तरीय निर्णय गरी मन्त्री परिषदको सैद्धान्तिक सहमतिका लागि पठाउनु भएको मन्त्रालयको लागू औषध नियन्त्रण शाखाका प्रमुख उपसचिव गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिनुभयो। उपाध्यायका अनुसार विधेयकमा गाँजाको उत्पादन, सङ्कलन, बिक्री वितरण र निकासी कसरी गर्ने भन्ने विषय समेटिएको छ। त्यो विधेयक कानुन निर्माण भएपछि तत्काल कार्यान्वयनमा ल्याउने तयारी पनि गृह मन्त्रालयले गरेको छ। यसअघिदेखि कार्यान्वयनमा रहेको लागू औषध नियन्त्रण ऐन 2033ले गाँजाको प्रयोगमा पूर्ण रूपमा बन्देज लगाएकोमा नयाँ कानुन आएपछि गाँजाको प्रयोग गर्न बाटो खुल्नेछ। मन्त्रालयले सार्वजनिक गरेको गृह प्रशासन सुधार कार्ययोजनामा गाँजाको औषधीय प्रयोगका लागि कार्यविधि तय गर्ने उल्लेख गरिएको थियो। यो विधेयक कानुन बनेर आएपछि त्यसैमा टेकेर कार्यविधि बनाउने तयारी मन्त्रालयले गरेको छ। काठमाडौँ विश्वविद्यालयले गाँजाको अनुसन्धान गर्न गृह मन्त्रालयसँग माग गरिरहेको मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी थुप्रै सङ्घ संस्था तथा फर्महरूले गाँजाको खेती गर्न गृह प्रशासनसँग अनुमति मागिरहेको पनि मन्त्रालयले जनाएको छ। नेपालमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग प्रतिनिधि सभामा पनि बेला बेलामा उठ्ने गरेको छ। करिब 3 वर्ष अघिदेखि यस्तो मागले अझ बढी स्थान पाएको छ। 3 वर्ष अघि तत्कालीन सांसदहरू जनार्दन शर्मा, ओनसरी घरती मगर, देवेन्द्र पौडेल, नवराज सिलवाल लगायत 45 जनाले गाँजा खेतीलाई वैधानिकता दिनका लागि लिखित निवेदन नै दिनुभएको थियो।
यो संसद गफ गर्ने थलो होइन, मैले बुझेको छु मान्य सभामुखज्यू। झन् यो संसद गँजेडीको गफ गर्ने थलो त हुँदै होइन। त्यसका बावजुद पनि म आज गाँजाको विषयमा विषय प्रवेश गराउँदैछु मान्य सभामुखज्यू। गाँजाको विषय प्रवेश गराउने क्रममा मैले हाम्रा पुर्खादेखि गाँजाका गेडालाई औषधिको रूपबाट, तरकारीको रूपबाट प्रयोग गर्थे, त्यस कारणले प्रयोग गर्न पाउनुपर्छ भनेर म यो माग उठाइरहेको छैन मान्य सभामुखज्यू। अझ त्योभन्दा अगाडि जाने हो भने हाम्रो परम्परागत रूपबाट धार्मिक संस्कार अनुसार हेर्दै जाने हो भने देवादिदेव महादेव गाँजा भाङ धतुरोमै लट्ठ पर्थे, त्यसका भक्त हामी हौँ। त्यस कारणले गाँजा प्रयोग गर्न पाउनुपर्छ, यो पनि उठाउन चाहेको छैन मान्य सभामुखज्यू। मैले उठाउन चाहेको विषय भनेको मान्य सभामुखज्यू, यो नार्कोटिक्स अर्थात् लागु औषधमा पर्ने गाँजा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट कन्भेन्सन अफ नार्कोटिकमा हामी बाँधिएको कारणले हामी यसबाट बाँधिएका छौँ, यो मैले बुझेको छु मान्य सभामुखज्यू। तर मैले उठाउन चाहेको प्रश्न के हो भन्दा अहिले यति बेला मैले बोलिरहेको बेलामा अमेरिकाका 12वटा स्टेट, 12वटा राज्यहरू, क्यानाडा, ओसियाना राष्ट्रहरू, त्यति मात्र होइन मान्य सभामुखज्यू, केही समय अगाडि मात्र थाइल्यान्डमा गाँजा खेतीले मान्यता पाएको छ र त्यसले विधिसम्मत ढङ्गले मेडिसिन प्रयोगको लागि, औषधि उत्पादनको लागि अर्थात् वैधानिक ढङ्गले उनीहरूले गाँजा उत्पादन गरेर आय आर्जन गरिरहेका छन् मान्य सभामुखज्यू। त्यसको ठिक विपरीत हामी नेपालमा दुर्गम ठाउँ र मकवानपुर जिल्लासहितका चेपाङ र तामाङ बस्तीसहित विभिन्न जिल्लामा उत्पादन गरेका गाँजा अथवा गाँजा बापत समातिएर जेल जीवन मात्र बिताउनु परेको छैन मान्य सभामुखज्यू, उनीहरूको आय आर्जन पनि रोकिएको छ। यो प्रसङ्ग मैले उठाइरहँदाखेरि नेपालमा समातिएका गाँजा नष्ट गरिन्छ मान्य सभामुखज्यू अन्तर्राष्ट्रिय सन्धि अनुसार, तर नेपालमै भएको सिंहदरबार वैदखानाले गाँजा बाहिरबाट किनेर ल्याउँछ मान्य सभामुखज्यू। यो विषयमा पनि अहिले म प्रवेश गर्न चाहन्न। म के विषय मात्र ध्यान केन्द्रित गर्न चाहन्छु भन्दा अमेरिका, थाइल्यान्ड, क्यानाडा अथवा ओसियाना मुलुकहरूले कुन विधि विधान र नियम अनुसार गाँजा खेती उत्पादन वैधानिक ढङ्गले गरिरहेका छन् र त्यसलाई वैधानिक ढङ्गले नै प्रयोग गरिरहेका छन् र बेचबिखन गरिरहेका छन्, हामी त्यसमा प्रवेश गर्न किन चाहँदैनौँ? हामी सम्पन्न भएर हो कि, हाम्रो प्रति व्यक्ति आम्दानी बलियो भएर हो कि, नेपाल राष्ट्र यस्ता खात्रा खुद्रो कुरामा अल्मलिन नचाहेर हो कि होइन भने सम्पन्न मुलुकहरू प्रतिबन्धित गरेको विषयलाई वैध ढाँचा दिएर आम्दानी गर्ने अनि हाम्रो जस्तो गरिब मुलुकका चेपाङ र तामाङमा चाहिँ जेलमा बिताउनु पर्ने मान्य सभामुखज्यू, योभन्दा लाजमर्दो कुरो के हुन सक्छ? त्यसकारणले म गम्भीरतापूर्वक सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने मान्य सभामुखज्यू, जसरी जुन जुन बुँदा विधि सम्झौता कानुन संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय कानुन के के नामाङ्करण गरिएका छन्, जुन विधिबाट अहिले अमेरिका, क्यानाडा, थाइल्यान्ड वा अन्य मुलुकहरूले गाँजालाई वैधता दिएर उपचारको लागि, मेडिसिनको लागि, औषधि उत्पादनको लागि प्रयोग गरेका छन्, नेपालमा प्रशस्त यो सम्भावना भएको हुनाले गरिब मुलुकले सम्पन्नतातिर जाने, लोपोन्मुख जनजातिहरूले अलिकति दुई छाक खान पाउने हुनाले नेपाल सरकारको तर्फबाट तुरन्त छिटोभन्दा छिटो यो विषयमा प्रवेश गरेर यसलाई मान्यता दिनेपट्टि लागोस्। धन्यवाद, नमस्कार।
त्यसैगरी करिब 4 वर्षअघि 2075 सालको फागुनमा हालका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं तत्कालीन सांसद विरोध खतिवडाले गाँजालाई वैधानिकता दिनुपर्ने माग गर्दै प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्नुभएको थियो। त्यसपछि पनि गाँजालाई वैधानिकता दिने मागहरू उठिरहेका छन्। सांसद शेरबहादुर तामाङले गाँजा खेतीलाई वैधानिकता दिनका लागि कानुन बनाउने उद्देश्यले सो सम्बन्धी गैर सरकारी विधेयक नै दर्ता गराउनु भएको छ। त्यसैगरी नेपाल सरकारका पूर्व सचिव एवं सामाजिक अभियन्ता भीम उपाध्यायले पनि गाँजालाई वैधानिकता दिनुपर्ने भन्दै सामाजिक सञ्जालहरूमा अभियान सञ्चालन गरिरहनु भएको छ। उहाँको अगुवाईमा देशका थुप्रै जिल्लाहरूमा गाँजालाई वैधानिकता दिनुपर्ने पक्षमा अभियान समूहहरू गठन भइरहेका छन्। गाँजाको महत्त्वका बारेमा अध्ययन बढ्दै गएपछि विश्वमा गाँजालाई वैधानिकता दिने मुलुकहरूको सङ्ख्या पनि बढ्दै गएको छ। क्यानाडा र उरुग्वेमा मनोरञ्जन प्राप्तिका लागि गाँजाको प्रयोग गर्न पाइने र त्यसका लागि व्यापार समेत गर्न पाइने कानुनी व्यवस्था गरिएको छ। ती देशमा देशव्यापी रूपमै गाँजाको खेती एवं व्यापार गर्न पाउने व्यवस्था छ। ती दुई देशका अतिरिक्त विश्वमा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, दक्षिण अफ्रिका, ग्रिस, जर्मनी, थाइल्यान्ड, बेलायत र अमेरिका लगायत 40 भन्दा बढी मुलुकहरूले गाँजालाई औषधीय प्रयोगका लागि उपयोग गर्न सक्ने कानुनी व्यवस्था गरेका छन्। एसिया र मध्यपूर्वका धेरै देशहरूमा भने गाँजाको खेती, प्रयोग तथा ओसार पसारलाई अवैधानिक मानिएको छ। ती देशहरूमा गाँजाको प्रयोग तथा ओसार पसार गर्नेलाई मात्र नभई खेती गर्नेलाई समेत कडा सजायको व्यवस्था छ। गाँजालाई कतिपय देशहरूले आनन्द लिनका लागि समेत प्रयोग गर्न पाउने कानुन बनाएका भए पनि धेरै देशहरूले औषधीय प्रयोगका लागि उपयोग गर्न खोजेको देखिएको छ। नेपालमा पनि 2033 सालमा कानुन आउनु अघि गाँजालाई झाडा पखाला लगायत विभिन्न रोगको औषधिका रूपमा प्रयोग गर्ने गरेको जानकारहरूको भनाइ छ। सिंहदरबार वैद्यखानाले कतिपय औषधिहरू बनाउँदा गाँजा प्रयोग गर्ने गरेको जानकारी दिएको छ। निन्द्रा सम्बन्धी रोगको उपचारमा पनि विश्वमा गाँजा प्रयोग हुने गरेको बताइएको छ। आँखा रोग, मुर्छा पर्ने, अनिन्द्रा, अल्जाइमर्स, शारीरिक पीडा, अपच जस्ता समस्याको उपचारका निम्ति गाँजा सहयोगी हुने गरेको जानकारहरूको भनाइ छ। अत्यन्त दुखाइको राहतका लागि पनि यसको प्रयोग गर्ने गरिएको छ। क्यान्सर सेलहरू मार्न र रक्सी तथा अन्य हानिकारक लागु औषधको लत छुटाउन पनि गाँजा उपयोगी हुने अनुसन्धानहरूले देखाएका छन्। गाँजाको मद्दतले अरू थुप्रै किसिमका घातक रोगहरूको उपचार पनि गर्न सकिने जानकारहरूको भनाइ छ। तर गाँजाले हृदयगति बढाउने, धुवाँले श्वास प्रश्वास प्रणालीमा असर गर्ने तथा अन्य सामान्य शारीरिक गतिविधिमा प्रभाव पार्ने पनि देखिएको छ। नेपालमा वार्षिक करिब 5000 किलोग्राम अवैध गाँजा प्रहरीले पक्राउ गर्ने गरेको छ। बेला बेलामा प्रहरीले गाँजा खेती फडानी पनि गर्ने गरेको छ। सुधार केन्द्रमा बस्ने दुर्व्यसनीहरूमध्ये करिब 10% मानिसहरूमा गाँजाको लत लागेको पाइने प्रहरीको भनाइ छ। हवस् त भिडियो यहाँलाई कस्तो लाग्यो हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र लाइक पनि गर्नुहोला। साथै युट्युब च्यानललाई सब्सक्राइब गर्न विशेष अनुरोध छ।